हेर्नु त, हेलमेट लगाएर फिल्डभित्र पस्नुहुन्छ यी।
Are you comedy me?
Helmet मासु न। ए, कसको फ्यान हो तिमी? तिमी गरिदिएको केटा यहीँ। आम्मा, सब सिक्किम गइहाल्नु हुने अरे, त्यही भएर चाहिँ।
के बोले भाइ? अब के बोले? के बोले?
2 महिनामा 2 दिन ट्रेनिङ आउनुहुन्छ, ओभर मेहनत गरेर। हेलो, नमस्ते टु एभ्री वान। फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र अनि आजको भ्लग पनि ट्रेनिङकै हुनेछ फुटबलको। र म चाहिँ यहाँ ग्राउन्ड आइसकेको छु। यहाँ ग्राउन्ड आइसकेर चाहिँ हाम्रो केटाहरू आइसकेको छ। जुनियर टोलीहरू चाहिँ आउनु बाँकी छ, सिनियर टोलीहरू चाहिँ आइसक्नु भएको छ भाइहरू। सिनियरहरू पनि, अब जुनियरहरू चाहिँ भर्खर स्कुल छुट्टी भएर नि त, अनि भर्खर भर्खर आउनु आँट्दैछ है। स्टुडेन्टहरू चाहिँ अलिकति ढिलो नै आउँछ। ल फाइनल्ली आजको मेरो चाहिँ रनिङ पनि सकिसकेछ। 12 राउन्ड हानिसकेको छु मैले चाहिँ। अनि हाम्रो ल हाम्रोमा चाहिँ गर्नु, हाम्रोमा चाहिँ यसरी ट्रेनिङ हुँदैछ। अहिले चाहिँ 4 बजेको छ। हामी सिनियर टोलीहरू चाहिँ यसरी ट्रेनिङ गर्दैछौँ। जुनियर टोलीहरू चाहिँ केही समय पछाडि आउँछ, त्यही भएर स्कुल लागेर चाहिँ अलिक ढिलो हुन्छ सिनियर टोली। हेर्न सक्नुहुन्छ। स्टिल हामी चाहिँ अझै यस्तो गर्मीमा पनि ट्रेनिङ गर्दैछौँ। सबै खेलाडी नै गरिरहेको छ, त्यही पनि फिटनेस चाहिँ मेन इम्पोर्टेन्ट हो फुटबलमा। त्यही भएर चाहिँ हाम्रो भाइहरू सबैजना यहाँ ट्रेनिङ गर्नुहुँदैछ है। यहाँ जुनियर टोलीहरू कुद्नु हुँदैछ।
ल फाइनली आजको हाम्रो ट्रेनिङ सकिसकेको छ। अनि 10 राउन्ड कुदेर अनि कोन रेडरमा गएर हाम्रो ट्रेनिङ सकिसकेको छ। यहाँ हाम्रो सिनियर टोलीको सकिसकेको छ। अब जुनियर टोलीहरू चाहिँ स्कुल हो, 4 बज्दैछ, अब बिस्तारै बिस्तारै आउँछ। अनि हाम्रो चाहिँ सकिसकेको छ। ए हेर्नु सक्नुहुन्छ हाम्रो चाहिँ ट्रेनिङ सकियो र ल हाम्रो फेरि पनि भनिरहेको छु, हाम्रो सिनियर टोलीको ट्रेनिङ सकिसकेको छ। अनि जुनियरहरू चाहिँ अलिक ढिलो आउँछ, भर्खर 4 बज्दैछ। स्कुल ठिक्क 4 बजे, 3:30, 4 बजे यताउति गरेर 4:30 बज्छ। स्टुडेन्टहरू चाहिँ 4 बजे आउनुहुन्छ। अनि त्यही भएर चाहिँ अलिकति ढिलो हुन्छ। सिनियर टोली आएर हामी ट्रेनिङ गरिसकेर ए यहाँ बलहरू खेल्नु हुँदैछ अलिकति सिनियर टोलीहरू। ए अनि हाम्रो ग्राउन्डमा बिस्तारै बिस्तारै मान्छे आउने क्रम जारी हुँदैछ है त, आउने क्रम हुँदैछ। आज चाहिँ हाम्रो ट्रेनिङ गर्दा चाहिँ अघि चाहिँ एकदम घाम लागिरहेको थियो। अनि अहिले चाहिँ लु पानी पर्ला पर्ला जस्तो भइरहेछ। त्यही पनि अब हामी चाहिँ खेलाडीहरू चौरी आइसकेपछि न घाम न पानी भन्ने चाहिँ थाहा होला नि खेलाडीलाई, जुनै खेलाडीलाई पनि, सबै खेलाडी फुटबल मात्रै होइन जुनै पनि स्पोर्टको खेलाडीलाई चाहिँ पानी न घाम भने जस्तै गरेर चाहिँ हाम्रो केटाहरू चाहिँ यहाँ रोन्डो खेल्नु हुँदैछ। ट्रेनिङ गरिसकेर यो जुनियर टोली हो, यता पनि सिनियर हुनुहुन्छ 4-5 जना, अरू सबै जुनियर हुनुहुन्छ। ठिक छ ठिक छ, कोही कोहीलाई बिग्रिन्छ तर अलिकति पर्फेक्ट हान्नु पऱ्यो है। मान्छे पनि हेर्नु पऱ्यो, अलिकति हेडअप पनि गर्नु पऱ्यो केटा हो। टक्क यसरी हेर हेर, ठिक्क ठिक्क ठिक्क, कति कति हान्ने आफूले ख्याल गर्नुपर्छ है आफ्नो साथीलाई। धेरै स्लो पनि होइन, धेरै पावर पनि होइन, ठिक्क एक्युरेसी हुनु पऱ्यो जे चिजको पनि। हेर हेर, pass pass. Yes yes yes. बिचमा बलको। हल्का हल्का पछाडिको जगिङ बिस्तारै हल्का। गुड गुड गुड, हुन्छ बिस्तारै हुन्छ, एकैचोटि केही हुँदैन है केटा। पास पान ल जा सपोर्ट जा। गुड, त्यहाँ खेल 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 जा। यिनीहरू केटाकेटी जस्तै नअरे अहिले, तिमीहरू त 11मा पढ्ने ल अलिक। ओइ पास पर्फेक्ट हुनु पर्यो पास। पास फेरि उता पास, सपोर्ट जा माग they pass. Good, कहाँ दिएको धेरै पर भयो। त्यसमै त्यसमै दिने, त्यसमै त्यसमै दे।
पर्फेक्ट हुनु पऱ्यो वाल टक सपोर्ट, फेरि सपोर्ट पास, गुड। वानमै वानमै, वानमै पास, वानमै वानमै भाइ पासमा कहाँ गएको? यो पानी झरीमा पनि स्टिल यसरी ट्रेनिङ हुँदैछ है भाइहरू। अब भर्खर भर्खर गर्नुहुँदैछ यो चाहिँ ट्रेनिङ गर्नुहुँदैछ हाम्रो भाइहरूले यो पानी झरीमै। यसरी मजाले मजाले गर्ने गर्ने अलिक मजाले। ल पानी पो पऱ्यो। ल आजको ट्रेनिङ हाम्रो चाहिँ स्थगित हुन्छ जस्तो लागिरहेछ। यसरी पानी परेर पानी परेर पानी पऱ्यो पानी पऱ्यो। हाम्रो आजको ट्रेनिङमा पानी यसरी परेको छ। यहाँ हामी सब यसरी भिजेर पानी पऱ्यो है। ल हाम्रो चाहिँ ट्रेनिङ गरिसकेरै सबैजना पानी परेरै हामी चाहिँ यसरी बसिरहेछौँ है। अब आजको ट्रेनिङ कस्तो भयो गरे पनि नगरे पनि। ल अलिकति हाम्रो चाहिँ 9 दिन पछाडि आउने हाम्रो भाइ, अनि कति महिना पछाडि आयो? 2 महिना पछाडि आएर अलिक मोटाएछ होइन, गाला साला रेगुलर नहुँदा मोटाइन्छ। अनि केटाहरू भर्खर भर्खर स्कुलबाट आइसकेको थियो, अनि आउने बित्तिकै पानी परेरै सबैजना सिनियर जुनियर सबैजना यहीँ बसिरहेछौँ है हामी चाहिँ। तिमी चाहिँ कसको फ्यान हो? तिमी केसको? तिमी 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 आमामा कुशल कुनको? सबै रोनाल्डोको रहेछ। एकपल्ट सेलिब्रेसन गरिदिएको केटा यहीँ। आम्मा सबै रोनाल्डोको फ्यानहरू रहेछ है। लु ल हाम्रो चाहिँ पानी परेर हामी चाहिँ यहाँ बस्यौँ यसरी। अनि हाम्रो अलिकति आधी खेलाडी भन्नाले नि, अनि यहाँ जुनियर टोलीहरू यता छ, अनि यहाँ अलिकति सिनियर भाइहरू चाहिँ यहाँ रोन्डो खेल्नु हुँदैछ है त पानी झरीमा। यस्तो मजा आउँछ। हामी पनि कुनै समयमा सानो उमेरमा यस्तो पानी झरीमा यस्तो गेम खेलिन्थ्यो क्या। अब यतिखेर चाहिँ अब अलिकति चिसो लाग्छ गर्मीमा हल्का गर्मीमा पुरै रमाउँदै तरिकाले चाहिँ खेल्थ्यौँ क्या। अनि अहिले भाइहरू त्यसरी खेल्दैछ क्या, पुरानो पुरानो याद आउँछ है यसरी। अब सिनियर टोलीहरू को कोले यसरी खेल्नुभएको याद होला नि तपाईँहरूले पनि पानी झरीमा। हाम्रो बेलारी फुटबलको जुनियर भाइहरूलाई चाहिँ welcome छ मेरो भ्लगमा। अनि तपाईँहरूलाई चाहिँ घाममा ट्रेनिङ गर्न मन लाग्छ कि शीतलमा ट्रेनिङ गर्न मन लाग्छ कि पानी झरीमा ट्रेनिङ गर्नु? शीतलमा। अनि तर अहिले चाहिँ के भइरहेछ? पानी परिरहेछ। अनि हाम्रो यहाँ कुशल चाहिँ कति केजी थियो जम्मा जम्मी? 47 होइन? अनि अहिले घटेर कति किलो भइसकेछ? 40 कति? 45। भनेपछि कति किलो घट्यो? 2 केजी। अब बिस्तारै घट्छ, मेहनत गर्दैछ अनि बिस्तारै झर्छ। यहाँ हाम्रो सबै भाइहरू चाहिँ एकदम मेहनती छ। पानी झरीमा घाम झरीमा सबै आउने हाम्रो रेगुलर आउने भाइहरूलाई भविष्यको अब राम्रो खेलाडी चाहिँ बन्नुहुन्छ है हाम्रो भाइहरू। ल अब पानी झरीमा खेल्न जाने हो तिमीहरू कि नजाने हो? खेल्नु आँटेको पानी झरीमा? पानी झरीमा हाम्रो खेलाडी भाइहरू यस्तो मजाले खेल्नु हुँदैछ है। पुरै पानी न पानी न गाडीलाई न घाम न पानी, यस्तो मजाले हाम्रो यङ भाइहरू। कति मजा हुन्छ यो पानी झरीमा खेल्ने त, खेल्नेलाई मात्रै थाहा हुन्छ।
2 दिन 3 दिन भयो भुवन बस्नेत ट्रेनिङमा आउनुभएको। अब उहाँ चाहिँ भोलि सिक्किम गइहाल्नु हुने अरे, त्यही भएर।
के बोले भाइ? के बोले? के बोले? के छ?
चाहिँ यस्तो मेहनत गर्नु हुँदैछ उसले। 2 महिनामा 2 दिन ट्रेनिङ आउनुहुन्छ, ओभर मेहनत गरिरहेछ। ओइ अनुहार देखा त काले, नलजान, सबै यत्रो फ्यान छ तेरो यहाँ। अनि हाम्रो चाहिँ आज, हाँ? हाम्रो ट्रेनिङ चाहिँ पुरै भएन क्या, ट्रेनिङ चाहिँ गरिसक्यौँ, गेम चाहिँ भएन है हाम्रो चाहिँ पुरै। भाइहरू खेल्दैछ, यसरी खेल्नु हुँदैछ भाइ राजाहरू पानीझरीमै। हाम्रो भुवन बस्नेत भनिहालेँ नि, खतरा एक मात्रै पूर्वको एक मात्र स्टार भुवन बस्नेत ट्रेनिङ गरेर उहाँ जानु हुँदैछ। उहाँ यो फिल्डमा आउनु नै हामीलाई गर्वको कुरा हो। यहाँ हेर्नु त, हेलमेट लगाएर फिल्डभित्र पस्नुहुन्छ यी, राम्रै हो नि। खोलो हेलमेट त मासु।
Are you comedy me?
नखाएको होइन हौ, राम्रो हो त यी। ल हिँड हिँड चल्दिउँ। ए पानीझरीमा यी आजको ट्रेनिङ गरिसक्यो, गेम चाहिँ खेलेन, अनि त्यही भएर अब ब्याक टु होम हुँदैछौँ। भाइहरू चाहिँ खेल्दैछ, अब त्यही हो, भाइहरूलाई जोस जागर छ। अब अलिकति हामी चाहिँ त्यस्तै त्यस्तै भएर हामी चाहिँ पानी जमेर है अब चाहिँ लाग्ने। ल बाई बाई। ल यतिन्जेलसम्म आजको मेरो भ्लग हेरिदिनु भयो ट्रेनिङ गरेको। अनि आज चाहिँ हाम्रो पानी परेर हाम्रो ट्रेनिङ गेमहरू चाहिँ स्थगित हुन्छ जस्तो लाग्यो। होप तपाईँलाई मन पर्यो होला भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। See you my next vlog.